पर्वतीय समुदायमा जलवायु परिवर्तनले पारेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्नेमा जोड। कान्तिपुरका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। राज्यले सिर्जना गरेको त्राससँग कुनै सम्झौता नगर्ने सम्पादकहरूको चेतावनी। सहकारी रकम हिनामिनाबारे संसदीय छानबिन समिति गठनको दबाब दिन काङ्ग्रेसले सडक आन्दोलन गर्ने। गृहमन्त्रीले प्रमाण नष्ट गर्न भूमिका खेलेको निष्कर्ष। गाजामा सहायता आपूर्ति प्रतिबन्ध हटाउन इजरायललाई WHO प्रमुखको आग्रह। चिकित्सा सहायतालाई तत्काल सम्बोधन गर्न विश्व समुदायको ध्यानाकर्षण। र अमेरिकी दूतावासद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार। शार्दुल खबर अब विस्तारमा। हिमालमा जलवायु परिवर्तनले गरेको असरका मुद्दा अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेतृत्वसहित स्थापित गर्न नेपालले आयोजना गरेको हिमाल मानव र जलवायु परिवर्तन केन्द्रित अन्तर्राष्ट्रिय संवाद कार्यक्रममा प्रधानमन्त्रीले जलवायु परिवर्तनका कारण पर्वतीय समुदायमा पारेको प्रभाव न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। नेपालका हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने स्थल काठमाडौँको चन्द्रागिरीमा 2 दिने अन्तर्राष्ट्रिय संवादको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। उहाँले पर्वतीय समुदाय र उनीहरूले प्रदान गर्ने पारिस्थितिकीय सेवामा प्रभावका बारेमा बढ्दो चिन्ता र चासो समाधान गर्न एकीकृत पर्वतीय आवाजको तत्काल सम्बोधन हुनुपर्ने बताउनु भएको हो। सम्मेलनमा विभिन्न देशका 61 विदेशी विज्ञ तथा पाहुनाको सहभागिता रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायुले हिमालमा पारेको विषयलाई महत्वका साथ उठाउँदै आएको र अब नेपालले हिमालका मुद्दामा नेतृत्व लिएर यो विषयलाई अन्तर्राष्ट्रिय रूपमै संस्थागत गर्न संवाद महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। हिउँ पग्लेर बगेको पानी समुद्रमा पुग्दा त्यसको सतह बढेर बङ्गलादेश, माल्दिप्स लगायतका टापु राष्ट्रहरूको अस्तित्व सङ्कटमा पर्दै गएको सम्मेलनका संयोजक डाक्टर महेश्वर ढकालले बताउनुभयो। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। नागरिकता दुरुपयोग उजुरीमा पक्राउ परेका सिरोहियालाई जिल्ला अदालतका न्यायाधीश चुडामन खड्काको इजलासले पक्राउ परेको मितिदेखि 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले सिरोहियालाई काठमाडौँको थापाथलीमा रहेको कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको हो। प्रहरीले अदालतमा पेश गरेको विवरणमा सिरोहियाकै नाममा रहेको नागरिकता अर्का व्यक्तिको नाममा समेत पठाइएको उल्लेख छ। प्रहरीले सिरोहियाको नागरिकताको प्रतिलिपिमा जन्ममिति कृत्य गरेर पछि थप गरेको आशंका गरेको छ। साथै उनले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजपत्रको अभिलेख फेला नपरेको प्रहरीको जिकिर छ। सिरोहियाले भने आफूले वंशज नागरिकता लिएको तर त्यसबारे देखिएका कमजोरी प्रशासनको त्रुटिका कारण भएको हुन सक्ने भन्दै त्यसमा आफ्नो दोष नरहेको दावी गर्दै आएका छन्। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई कार्यकक्षबाटै पक्राउ गरेकोमा आपत्ति जनाउँदै विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र पठाएका छन्। सम्पादकहरूले प्रधानमन्त्री प्रचण्डलाई 5 बुँदे पत्र लेखेर राज्यले सिर्जना गरेको त्राससँग कुनै सम्झौता नगर्ने चेतावनी समेत दिएका छन्। सिरोहियाले कानुन विपरीत काम गरेको भए तोके बमोजिम सजाय भोग्नुपर्ने भन्दै सम्पादकहरूले त्यसका लागि आफू तयार रहेको भनी सिरोहिया स्वयंले समेत भनेको अवस्थामा गिरफ्तारीको बाटोमा राज्य किन लाग्यो भनी प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसले सहकारी रकम हिनामिनाबारे संसदीय छानबिन समिति गठनको दबाब दिन सडक आन्दोलन गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सदनसँगै सडक आन्दोलन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले जानकारी दिनुभयो। रवि लामिछाने गृहमन्त्री भएपछि आफूमाथि भइरहेको अनुसन्धान रोकेको र प्रमाण नष्ट गर्न भूमिका खेलेको काङ्ग्रेसको निष्कर्ष छ। सहकारी बचतकर्ताको बचत फिर्ता हुनुपर्ने मुख्य माग राख्दै पहिलो चरणमा शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा आन्दोलन गर्ने र त्यसपछि ठगी भएका ठूला सहकारी रहेका सहर पोखरा बुटवलमा आन्दोलन गर्ने काङ्ग्रेसले जनाएको छ। सहकारीको बचत अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेर सदनमा अवरोध गर्दै आएको छ। सहकारीको बचत अपचलन, हिनामिना, ठगी र दुरुपयोगका सन्दर्भमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबीच सैद्धान्तिक सहमति भए पनि समितिको कार्यादेशबारे सहमति जुटेको छैन।
नेकपा एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभागद्वारा जनताको स्वास्थ्य अधिकार प्राप्त गर्ने संवैधानिक व्यवस्थाको कार्यान्वयनमा ठोस पहलका लागि सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा विभाग प्रमुख कृष्णगोपाल श्रेष्ठ नेतृत्वको टोलीले बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई भेटेर स्वास्थ्य सेवाको क्षेत्रमा रहेको समस्या समाधान गर्न र जनताको गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई सुनिश्चित गर्न ध्यानाकर्षण गराएको हो। ध्यानाकर्षण पत्रमा नेपालको संविधानले स्वास्थ्य सेवालाई आधारभूत मौलिक हकको रूपमा व्यवस्था गरेको र सोही व्यवस्थालाई कार्यान्वयन गर्न विगतमा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले सुरु गरेका आधारभूत अस्पताल भवन निर्माण, स्वास्थ्य बीमा कार्यक्रमलाई गतिका साथ अगाडि बढाउन आग्रह गरिएको छ। त्यसैगरी स्वास्थ्य सेवामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीका समस्या समाधान गरी पेसागत हकहित, सुविधा र वृत्ति विकासमा पनि ध्यान दिन आग्रह गरिएको छ। सर्वोच्च अदालतले कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीको नियुक्ति र विश्वासको मत लिँदाको सकल फाइल मगाएको छ। हिक्मत कार्कीको नियुक्ति खारेजी र आफ्नो पुनर्बहालीको माग लिएर सर्वोच्च गएका कार्कीको रिटमा सुनवाई गर्दै थप कागज मगाएको हो। न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको संयुक्त इजलासले ती दुई कागजको सकल फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत यथाशीघ्र झिकाउन आदेश दिएको छ। इजलासले उत्प्रेषण आदेश दिँदै असोज 25 गते 47 जना सांसदहरूको समर्थन पश्चात नियुक्ति सम्बन्धी फाइल र नियुक्ति पश्चात कार्तिक 1 गते 86 जना सांसदबाट प्राप्त विश्वासको मत सम्बन्धी फाइल सकल मगाएको छ। कर्णाली प्रदेशका नवनियुक्त भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले शपथ लिनुभएको छ। मन्त्री शाहलाई सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश प्रमुखको कार्यालयमा एक कार्यक्रमका बीच प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराउनुभयो। नेकपा एमालेबाट मन्त्री बन्नुभएका शाहले यसअघि वैशाख 18 गते शपथ बहिष्कार गर्नुभएको थियो। उहाँले त्यतिखेर मन्त्रालयप्रति असन्तुष्टि जनाउँदै शपथ लिनुभएको थिएन। सरकारले तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना लागू गरेको छ। लू सम्बन्धी पहिलो पटक प्रतिकार्य योजना निर्माण गरी लागू गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। प्रतिकार्य योजनामा विपद भइहालेमा पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्यकर्मीको टोली परिचालन हुने गरी एक्सन टिम तयार पार्नेदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सम्मका विषय समावेश गरेको उहाँले बताउनुभयो। योजनामा जिल्ला विपद व्यवस्थापन समिति र पालिका तथा स्वास्थ्य कार्यालयलाई बढी जिम्मेवार बनाइएको छ। जिल्ला स्तरमा विपद संवाद सञ्चालन गर्ने, लुबाट बच्ने उपायका सम्बन्धमा प्रचार प्रसार गर्ने, हेल्थ डेस्क स्थापना गरेर पानी, जीवनजल, सर्बत पानी वितरण गर्ने, प्राथमिक उपचारका लागि स्थानीय स्वास्थ्य संस्थालाई तयारीमा राख्ने, भिडभाड नियन्त्रण गर्ने, दिउँसोमा धेरै हिँडडुल नगर्न सचेत गराउने, कार्यस्थलमा शीतल हुने सुविधा उपलब्ध गराउने, यातायातमा सिट क्षमता अनुसार मात्रै यात्रु राख्न लगाउने, बिहान बेलुका काम गर्ने वातावरण सिर्जना गर्ने लगायत रहेका छन्। यस्तै प्रतिकार्य योजनामा लू सम्बन्धी जल तथा मौसम विज्ञान विभागबाट जारी सूचना पालिका तहसम्म पुर्याउने रहेको छ। नेपालको तराईका 22 जिल्ला तातो हावाको लहरबाट बढी प्रभावित छन्। यसपालि गर्मी बढ्ने र वर्षा पनि बढी हुने आकलन जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको छ। कामेरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको छ। वसन्त ऋतुको जारी आरोहणमा उहाँले यसअघि धेरै पटक सगरमाथाको सफल आरोहण गरेर आफ्नै नाममा रहेको कीर्तिमान तोडेर नयाँ रेकर्ड कायम गर्नुभएको छ। यसअघि उहाँले वैशाख 30 गते 29औं पटक सगरमाथा आरोहण गर्नुभएको थियो। गौतमका अनुसार आजसम्म आरोही र शेर्पा सहयोगी गरी 460 जनाभन्दा बढीले सगरमाथा आरोहण गरिसकेका छन्। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका थामेका 54 वर्षीय कामेरिता कुशल पर्वतारोही पथप्रदक हुनुहुन्छ। सन् 1994 मे 13मा पहिलोपटक सगरमाथाको चुचुरोमा पुग्नुभएका कामेरिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। सगरमाथा आरोहणका 71 वर्ष इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामेरिता शेर्पा हुनुहुन्छ। अघिल्लो वर्षको वसन्त ऋतुमा सोलुखुम्बुकै पासाङ दावा शेर्पाले 27 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको थियो। गएको वैशाख 28 गतेदेखि यो वर्षको आरोहण सुरु भएको हो। आरोहणका लागि 41 आरोही समूहका 75 महिला र 339 पुरुषसहित 414 जनाले अनुमति लिएका छन्। अनुमति लिएका मध्ये 75%ले सफल आरोहण गरेको जनाइएको छ। यस्तै सगरमाथा आरोहणका क्रममा 2 जना आरोही बेपत्ता भएका छन्। मंगलबार सगरमाथाको चुचुरोबाट फर्कने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पौल पिटरसन बेपत्ता भएका पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभयो। चुचुरोमा पुगेर फर्किने क्रममा 8750 मिटरको उचाइमा रहेको साउथ समिट नजिक चिप्लिएर दुवैजना बेपत्ता भएका उहाँले बताउनुभयो। दुवैजनाले यही जेठ 8 गते बिहान सगरमाथाको सफल आरोहण गरेका पर्यटन विभागका शाखा अधिकृत नारायण प्रसाद खनालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीमा पठाइदिने भनेर ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। आकर्षक तलबको प्रलोभनमा पारी 4 जना व्यक्तिबाट 30 लाख रुपियाँभन्दा धेरै रकम ठगी गरेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरेको कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा कैलालीको भजनी गाउँपालिका 1 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 1 बस्ने विशाल हमाल, काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने प्रशान्त पण्डित र सप्तरीको कैलाली गाउँपालिका 3 घर भई काठमाडौँ 32 तिनकुने बस्ने शैलेश कुमार झा रहेका छन्। प्रहरीका अनुसार विशालले अमेरिका पठाइदिन्छु भन्दै 2 जना पीडितबाट 16,70,000, प्रशान्तले अस्ट्रेलिया पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 8 लाख र शैलेशले बेलायत पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 5,40,000 रुपियाँ ठगी गरेको खुलेको छ। शेयर बजार लगातार चौथो दिन दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 15.54 अङ्कले बढेर 2131.49 बिन्दुमा पुगेको छ। बैंकिङ, विकास बैंक, होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनान्स, बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सामुदायिक लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। समग्रमा बजार बढेको दिन मानुषी लघुवित्त कम्पनीको सेयर 8 प्रतिशतले घटेको छ। बजार बढेको दिन 318वटा कम्पनीका 1 करोड 44 लाख किता सेयर 5 अर्ब 68 करोड रुपियाँमा कारोबार भएको छ। नेरुड मिरमिरे लघुवित्त कम्पनीको 24 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका प्रमुख टेड्रोस एडहानोम टेड्रोसले इजरायललाई गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको छ। उहाँले गाजाको युद्ध क्षेत्रमा झण्डै 700 जना गम्भीर बिरामी फँसेका बताउँदै चिकित्सा सहायता सामग्रीको अभावलाई तत्काल सम्बोधन गर्न विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको हो। इजिप्टबाट गाजामा प्रवेश गर्ने सीमा क्षेत्र 2 हप्तादेखि बन्द हुँदा गाजामा आपतकालीन स्वास्थ्य आपूर्तिका लागि प्राथमिक पाइपलाइन समेत काटिएको WHO प्रमुख टेड्रोसले जेनेभामा पत्रकार सम्मेलनमा बताउनु भएको हो। गाजामा कहाली लाग्दो अवस्था रहेको बताउँदै गाजाको अस्पताल परिसर र वरपरका क्षेत्रमा देखिएको तनावले त्यहाँको चिकित्सा सेवा क्षमतालाई प्रभावित गरेको र बिरामीलाई अस्पतालको पहुँचसम्म पुग्न गाह्रो भएको बताउनु भएको छ। उत्तरी गाजामा दुईवटा मात्र अस्पतालले सेवा प्रवाह गरिरहेको तर त्यो सेवा अपुग देखिएकाले स्वास्थ्य सेवा प्रदान गर्ने वातावरण बनाउन सम्बन्धित सबैको ध्यान जानुपर्ने टेड्रोसले बताउनु भएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। आइसिसी टी20 विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिका जानका लागि भिसा आवेदन दिएकोमा अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। यही जुन 2 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुने प्रतियोगिताका लागि नेपाली टोलीका अन्य खेलाडी अमेरिका पुगिसकेका छन्। यसअघि सन् 2019मा क्यारेबियन प्रिमियर लिग CPL खेल्न जाने क्रममा पनि सन्दीपलाई सुरुमा अमेरिकी दूतावासले भिसा दिएको थिएन, तर त्यसको आलोचना भएपछि सन्दीपले पछि भिसा पाएका थिए।